लक्ष्मीनाथ समारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। भक्तवृन्द, यो श्रीमद् भगवद् गीता वाचन गर्ने क्रममा हामीले पाँचौं अध्यायसम्म सुनिसकेका छौँ। अब छैठौं अध्याय आज वाचन गर्न जाँदैछु र यो छैठौं अध्याय वाचन गर्नुभन्दा पहिला भगवान श्रीहरि नारायण श्रीकृष्णलाई हामी यहाँ उपस्थित हुनुहोस् प्रभु र त्यो ज्ञान प्रदान गर्नुहोस्। हाम्रा सारा जति पनि युद्ध चलिराखेका छन्, इन्द्रियहरूको युद्ध र बाहिर भित्र मनको युद्ध, बाहिरको युद्ध, भित्रको युद्ध, हरेक युद्धलाई जित्न सक्ने क्षमता प्रदान गर्नुहोस् प्रभु। हाम्रो सारा गुत्थी छ, जति पनि जीवनका गुत्थीहरू छन् नि, गाँठाहरू छन्, ती गाँठाहरूलाई फुकाउन सकौँ र भगवानमा यो ध्यान लागोस्, मन लागोस् र आफू म र मेरो अथवा जीवन संसार के हो, यो संसार रूपी एक भवसागरबाट कसरी पार पाउन सकिन्छ, सहजै हरेक काम कर्महरू गर्दै कसरी भगवत प्राप्त गर्न सकिन्छ र हरेक जति पनि कष्टहरू छन्, संसारका कष्टहरू छन्, ती कष्टहरूबाट कसरी निवृत्त पाउन सकिन्छ भन्ने कुराको पूर्ण ज्ञान होस् प्रभु भन्दै हामी उनी सर्वेश्वर भगवान राधारमण भगवानसँग अनुरोध गर्दै भगवानको उपस्थितिको यहाँ हामीले महसुस गर्दै अब भगवानलाई उपस्थिति हुने अनुरोध गर्दै भगवद् गीता मैले वाचन गर्न गइरहेको छु। हामीले पाँचौँ अध्यायसम्म कर्मयोग हामीले अस्ति सुन्यौँ, विषाद योग सुन्यौँ। भगवानले कसरी कसरी अर्जुनलाई सम्झाइराख्नु भएको छ र अर्जुनलाई माध्यम बनाएर हामीलाई नै त्यो ज्ञान दिइराख्नु भएको छ भगवानले। अर्जुन त एक माध्यम मात्रै हुन्। अर्जुनको जस्तै हाम्रो पनि भित्रका सारा कल्मसहरू हटेर जाउन्, सारा विषादहरू हटेर जाउन् र कर्म के हो, ध्यान के हो, दिव्य ज्ञान के हो र भगवान के हो भन्ने कुरा चाहिँ हामीलाई प्रष्ट रूपमा थाहा होस् भनेर भगवानसँग प्रार्थना गर्दै, भगवानसँग अनुरोध गर्दै हामी अब अगाडिको अध्याय ध्यान योग सुन्न गइराखेका छौँ। भगवान भन्नुहुन्छ, कर्म फलप्रति अनासक्त रहने र आफ्नो कर्तव्यको पालन गर्ने व्यक्ति नै असली सन्यासी वा योगी हो। आगो नबाल्नाले र कर्तव्य कर्म नगर्नाले कोही पनि सन्यासी वा योगी हुन सक्दैन। भगवानले स्पष्ट रूपमा भन्नुहुन्छ कि कर्म फलप्रति अनासक्त भनेको चाहिँ कर्मै नगर्नु होइन, कर्म चाहिँ गर्नु तर त्यो कर्मको फलको लागि चाहिँ नगर्नु भन्न खोजेको भगवानले। कुनै आगो नै नबाल्नु अथवा कुनै कर्म नै नगर्नु होइन, आगो नबाल्नाले, कर्तव्य र कर्म नगर्नाले कोही पनि सन्यासी वा योगी हुन सक्दैन भन्न खोजेको। सन्यासीको के हो त काम, योगीको के हो त काम, उनीहरूको कर्तव्य के हो त, एक गृहस्थीको कर्तव्य के हो त, एक योद्धाको कर्तव्य के हो त भनेर भगवानले कर्तव्यको कुरा गर्दै हुनुहुन्छ। कर्मफलको आशा नगर्न भन्नुहुन्छ, कर्म नगर्न भगवानले भनेको छैन। जे कर्म गर्छौँ त्यो कर्मफलको आशा अभिलाषा नगर र सबै कर्महरू भगवानमा समर्पित गरेर ममा समर्पित गरेर गर भनेर भगवानले यहाँ भन्दै हुनुहुन्छ। र अगाडि भन्नुहुन्छ कि भगवान, हे पाण्डुपुत्र, हे पाण्डुपुत्र, जसलाई सन्यास भनिन्छ त्यसैलाई तिमी योग हो भन्ने जान। अगाडि भन्नुहुन्छ, जो सन्यास हो त्यसलाई योग हो भन्ने जान। योग भनेकै परब्रह्मसँग संयुक्त हुन पुग्नु अनि इन्द्रिय संयम नगरी कोही पनि योगी हुन सक्दैन। भगवान भन्नुहुन्छ योगी कुनै एउटा पद होइन, कुनै एउटा प्रतिष्ठा होइन, योग भनेको जोडिने हो र भगवानसँग जोडिनुलाई नै योगी भनिन्छ। योगीको काम पनि भगवानसँग जोडिनु नै हो र जसले योग भनेको परब्रह्मसँग जोडिनु हो। अनि यो इन्द्रियहरूलाई जसले इन्द्रिय तृप्तिको लागि, इन्द्रियलाई खुसी पार्नको लागि, इन्द्रियलाई संयम नगरिकन इन्द्रियलाई जथाभावी दौडाएर त्यो योगी हुन्छ त? त्यो योगी हुँदैन। योग भनेको, योगी भनेको इन्द्रियहरूलाई जित्न सक्नु, इन्द्रियहरूलाई जितेर बस्नु चाहिँ योगी हो। चाहे घरमा पनि योगी हुन सकिन्छ, कोही एक गृहस्थ पनि योगी हुन सक्छ, किनकि कुनै पनि इन्द्रिय तृप्तिको लागि कुनै पनि कर्म गर्दैन, केवल आफ्नो निर्धारित कर्म गर्छ, केवल भगवानले अराइदिएको कर्म गर्छ, भगवानले जे देखाइदिएको छ आफ्नो कति चाहिन्छ, परिवारलाई पालन पोषण गर्न कति आफूलाई चाहिन्छ त्यति गर्नु र त्यो कामप्रति आसक्त भएर, अनासक्त, आसक्त भएर होइन कि अनासक्त भएर त्यो कर्मको फलको आशा नगरी यो मेरो कर्तव्य हो, मेरो परम कर्तव्य हो भनेर जसले आफ्नो ड्युटी गर्छ, कर्तव्य यानि कि ड्युटी, जसले ड्युटी गर्छ त्यो चाहिँ योगी हो। त्यो योगी हुनलाई कुनै एउटा वस्त्र धारण गर्नु पर्दैन, यो मनको कुरा हो। इन्द्रियलाई संयम गर्नु नै योगी हो भनेर भगवानले भन्दै हुनुहुन्छ। यदि इन्द्रियलाई संयम गरेको छैन, इन्द्रिय तृप्तिको लागि हरेक कार्य गर्छ, तर वेशभूषा योगीको बनाएको छ उसले भने त्यसलाई योगी मान्न सकिँदैन भनेर भगवानले स्पष्ट रूपमा भन्दै हुनुहुन्छ। तिलक टीका लगाउनु अथवा तुलसीको माला लगाएर मात्रै हिँड्नु कुनै भक्तको त्यो लक्षण होइन। भक्तको लक्षण हो कसैलाई पनि हानि नगर्नु, शान्त हुनु, अरूलाई दुःख नदिनु, कष्ट नदिनु, अरूको पीडालाई आफ्नो पीडा सरह मान्नु, क्षमा गर्नु। यी भक्तका धेरै लक्षणहरू हुन्छन्। त्यो लक्षणलाई चाहिँ भगवान भनिन्छ। चाहे तपाईँ सुट पेन्टमा नै किन नहेर्नुहोस्, तर यो लक्षण तपाईँ हामीमा छ भने हामी परम भक्तमा गनिन्छौँ। कुनै लुगाले मात्रै निर्धारित गर्दैन। त्यो लुगा त एउटा ड्रेस हो। कसरी चिनिने भन्दा उनीहरूले त संसारको तडक भडकवाला लुगा नलगाएर एक सिधा सादा सफेद वस्त्र अथवा गेरुवा वस्त्र लगाएर, भगवा वस्त्र लगाएर हिँड्नु, उहाँहरूले चाहिँ त्यो वैराग्यको एउटा देखाउनु भएको। उहाँले म वैरागी छु, मलाई कुनै त्यस्तो उच छैन, म सादा सुथरा कपडा लगाउँछु भनेर त्यो देखाउनु हो। त्यो लगाएर मात्रै कुनै भक्त अथवा त्यो लगाएर नै भक्त भइन्छ अथवा योगी भइन्छ भन्ने होइन। यो त मनको कुरा हो, हृदयको कुरा हो भनेर भगवान यहाँ भन्दै हुनुहुन्छ। र अगाडि फेरि भन्नुहुन्छ, अष्टाङ्ग योगका नयाँ साधकहरूका लागि कर्म नै आत्मोन्नतिको साधन हो भने योग सिद्ध पुरुषका लागि चाहिँ समस्त भौतिक कार्यकलापहरूको परित्याग नै त्यो साधन हो। जसले अष्टाङ्ग योग गर्छ नि, यम नियम प्रत्याहार साधना यो सबै गर्छ नि, यी अष्टाङ्ग योगको लागि चाहिँ उसको आत्मा उन्नति, आफ्नो आत्मालाई चिन्ने, आफ्नो आत्मा उन्नतिको लागि के के गर्ने त भनेर आफ्नो आत्माको उन्नतिको लागि काम गर्छ भने जो योग सिद्ध, जसले योगलाई सिद्ध गरेको पुरुष छ, उसले चाहिँ भौतिक क्रियाकलापमा संलग्न रहँदैन, भौतिक यो बाहिरको क्रियाकलापमा ऊ संलग्न रहँदैन, त्यसलाई परित्याग गर्छ। उसले बाहिरका जति पनि साधनहरू छन् नि, सुखका साधनहरू, त्यसलाई परित्याग गर्छ उसले, योग सिद्ध पुरुषहरूले चाहिँ भनेर भगवान्ले यहाँ भलिभाँति सुनाउँदै हुनुहुन्छ ध्यान योगमा ध्यान के हो त भन्ने कुरामा। फेरि अगाडि भन्नुहुन्छ, जसले समस्त भौतिक इच्छाहरू परित्याग गरेको छ र जो इन्द्रिय तृप्तिका लागि कर्म गर्दैन र जो सकाम कर्ममा फसेको छैन, त्यस्तो व्यक्तिलाई योगारूढ भनिन्छ। योगारूढ भनेर हामी सुन्छौँ नि, योगारूढ भनेको को त भन्दाखेरि जसले भौतिक बाहिरको जति पनि सामानहरू छ, बाहिरका भौतिक संसाधनलाई उसले परित्याग गरेको छ, इन्द्रिय तृप्तिको लागि कुनै कर्म नै गर्दैन र सकाम कर्ममा फसेको छैन। सकाम यानि कि कुनै कामना, कुनै संसारलाई पाउने प्रकारको कुनै साधना गर्छ, यो प्राप्ति होस् भनेर फल प्राप्तिको लागि कुनै सकाम कार्यमा फसेको छैन भने त्यो चाहिँ योगारूढ व्यक्ति हो भनेर भगवान्ले यहाँ भन्दै हुनुहुन्छ। साथ योगीको बारेमा भगवान्ले परिचय दिँदै हुनुहुन्छ, योगी कस्तो कस्तो हुन्छ त, ध्यान के हो त भन्ने कुरामा भगवान्ले अगाडि भन्नुहुन्छ, मानिसले आफ्नो मनको सहायताद्वारा आफ्नै उद्धार गरोस्, आफूलाई तल खस्न नदेओस्। यो मन बद्ध जीवको मित्र पनि हो र शत्रु पनि हो। भगवान अगाडि भन्नुहुन्छ, सबै चिजलाई फसाउने भनेको यो मन हो र यो मनको सहायताले आफ्नो उद्धार पनि गर्छ, उसले पतन पनि गर्छ। यो मन इन्द्रिय तृप्तिको लागि अथवा संसारमा दौडियो, नचाहिने कुरामा दौडियो, पाप कर्ममा दौडियो भने यसले तल झार्छ, उसको त अधोगति हुन्छ भने यो मन भगवान्तिर लगायो, सत्कर्ममा लगायो भने उसको उन्नति हुन्छ। र यो मन यो भित्रको आत्माको एक किसिमको मित्र हो। यो दुईजना जुन यो भित्रको बद्ध जीव र मन मिल्यो भने उसले मित्र पनि हो, शत्रु पनि हो। मिल्यो भने शत्रु हुन्छ, मिल्यो भने राम्रो काममा लगायो भने मित्र हुन्छ, नराम्रो काममा लगायो भने शत्रु हुन्छ। त्यसैले यो सबै चिजमा फस्ने भनेको सबैको प्रधान भनेको मन रहेछ। त्यसैले मन नै कारक तत्त्व, मनलाई कन्ट्रोल गर्नुपर्छ। मन त्यति खतरनाक चिज हो भनेर भगवान यहाँ अगाडि भन्दै हुनुहुन्छ। फेरि भन्नुहुन्छ, जसले मनलाई जितेको छ उसका लागि मन नै सर्वश्रेष्ठ मित्र हो र जसले मनलाई जित्न सकेको छैन त्यसका लागि मन नै सबैभन्दा ठुलो शत्रु पनि हो। यो त श्रीमद् भागवतमा पनि यही सम्झाउनु भएको छ कपिल देव महाराजले देवहूति महारानीले आफ्नै मातालाई। यो मन नै हो संसारमा फसाउने, यो मन नै हो भगवानमा लगाउने, यो मन नै हो सबैको कारक तत्त्व। र जसले यो मनलाई जितेको छ त्यसको लागि त्यो सत् मित्र हो र जसले मनलाई जित्न सकेको छैन त्यो शत्रु। यो मनलाई जित्न नसक्नु भनेको इन्द्रियले जता जता डोर्याउँछ त्यतै त्यतै जानु हो। जसरी एउटा गाडी कसैले राम्रोसँग सिकिसकेको छैन भने त्यो नसिकेको व्यक्तिले जब सिकालु छ नि, त्यो व्यक्ति सिकालु छ भने त्यो व्यक्तिले एकदमै ध्यान दिएर, यसरी पनि बुझ्नुहोस्, एकदमै ध्यान दिएर त्यो गाडीलाई चलाउनु पर्छ हैन। एकदम ध्यान, मन कन्ट्रोल गर्नुपर्छ, एकदम कतै पनि हेर्न भएन, म कता स्टियरिङ पक्रेको छु, कता मेरो गियरमा हात छ कि कता के छ, सब उसले एक्सिलेटर कता सबै यस्तो ध्यान दिनुपर्छ। उसले एकदम ध्यानका साथ मनलाई एकाग्र बनाएर उसले त्यो पहिले सबै सिस्टमहरू सिक्नुपर्छ। जब उसले सिक्छ, सिकिसकेपछि उसले ध्यान जता जता लगाए पनि उसको हात अटोमेटिक त्यहाँ जान थाल्छ, किनकि उसको त्यो अभ्यास भइसक्यो। त्यस्तै प्रकारले यदि त्यो सिकेकै छैन, उसले त्यो सिकेको छैन र मनलाई यताउता दौडायो यताउता दौडायो भने गाडी त लगेर कहीँ एक्सिडेन्ट हुन्छ। हो, त्यस्तै हो, सेम त्यस्तै हो। यो मन ड्राइभर हो र इन्द्रियले कता कता लान्छ भनेर चाहिँ यो ड्राइभरले यो एक स्थित प्रज्ञ स्थिर नभएको मनलाई इन्द्रियले जता जता दौडाउँछ त्यता त्यता गयो भने त्यो त्यसको सर्वनाश हुन्छ। तर इन्द्रियलाई संयम गरेको छ भने, यो मनले जितेको छ भने इन्द्रियहरूलाई, त्यो इन्द्रियहरूले कतै पनि दौडाउन सक्दैन, ऊ एकदम संयम भएर हिँड्छ। त्यसैले यो मन नै शत्रु पनि हो, यो मन नै मित्र पनि हो भनेर भगवान्ले यहाँ भन्नुभएको छ। अब फेरि अगाडि भन्नुहुन्छ भगवान्, जसले मनलाई जितेको छ त्यसले पहिले नै परमात्मालाई पाइसकेको हुन्छ र शान्ति पनि प्राप्त गरिसकेको हुन्छ। यस्ता पुरुषका लागि सुख दुःख जाडो गर्मी तथा मान अपमान सबै एकनाश हुन्छन्। यानि कि समभाव। भगवान्ले पहिलो अध्यायदेखि नै समभावको कुरा गर्दै हुनुहुन्छ र पछिल्लो अध्यायसम्म पनि यही नै भनिराख्नुहुन्छ कि समभाव समभाव, यानि कि सुख दुःख सबै एकै। जसले यो मनलाई पहिले जितिसकेको छ त्यसले त परमात्मालाई पहिले पाइसकेको छ, किनकि उसले इन्द्रियले क्रोध उठ्छ नि त, कसैले केही भन्यो क्रोध उठ्यो, क्रोधमा उसले केही गरेर गरिदियो, तर उसलाई कसैले केही भने पनि उसले सुन्दै सुन्दैन। त्यो समभावमा जसले जे भने पनि होस् समभाव, म समभावमा बस्छु भनेर उसले भन्यो भने त उसलाई त त्यो चिजले छुँदैन नि त, उसले त अलरेडी पहिले नै त्यो परमात्मालाई पाइसकेको छ, अब त्यहाँभन्दा के पाउने त? परमात्मालाई भित्र पाइसकेको छ अनि त मनलाई उसले जित्न सक्यो, नभए त यो मन त जताततै दौडिन्छ, चञ्चल मन त। यो चञ्चल मनलाई बस गर्नु भनेको त चान्चुने कुरा होइन, कहाँ सक्छन् र मान्छेहरूले? हामीले सक्छौँ? व्यक्तिको बसमा हुँदैन त्यो। जसले त्यो मनलाई कसैले बुढेसकालमा पनि सम्म पनि सक्दैन भने कसैले बच्चा बच्ची उमेर पनि सक्छ। त्यो त भगवत कृपा हो र यो अभ्यास पनि हो। जसले राम्रोसँग बुझेको छ त्यसले यो मन नै हो, यो मन नै सबै चिज फसाउने, यो मनले नै हो सबैतिर लाने दौडाउने भनेर जसले बुझेको छ नि त्यसले पहिले नै अलरेडी नै भगवान्लाई प्राप्त गरिसकेको हुन्छ भनेर। कसैले अपमान गर्यो क्रोध उठ्नु, त्यो पनि त इन्द्रियको बसमा हो। मेरो मनमा चस्स लाग्यो भन्छौँ नि हामी, मनमा किन लगाउनु, मनमा त भगवान् हुनुहुन्छ, मनमा लगाउँदै नलगाउनुहोस्। यो मनलाई जितिसकेको छ, उसले जेसुकै भनोस्। जसरी गौतम बुद्ध हिँड्नुहुन्थ्यो, गौतम बुद्धलाई मान अपमान कुनै पनि समभावमा हुनुहुन्थ्यो, त्यसैले त भगवत प्राप्त गर्नुभयो, बुद्धत्व प्राप्त गर्नुभयो उहाँले, भगवान् बुद्ध हुनुभयो। त्यसैले यो अपमान यो सब इन्द्रियलाई पहिले मनलाई जसले जितिसकेको छ त्यसले अलरेडी भगवान्लाई पाइसकेको छ, मलाई प्राप्त गरिसकेको छ भन्दै हुनुहुन्छ भगवान्। र फेरि अगाडि भन्नुहुन्छ कि आफ्नो आर्जित ज्ञान र आत्मा अनुभूतिका गुणद्वारा पूर्णतया सन्तुष्ट रहने र आत्मसाक्षात्कार गरेको व्यक्ति नै योगी कहलाउँछ। यस्तो व्यक्ति आत्मसंयमी र आध्यात्मक अवस्थित हुन्छ, आध्यात्ममा अवस्थित हुन्छ, जसले ढुङ्गो माटो वा सुन जेसुकै होस् सबैलाई समान देख्छ। मैले यहाँ पनि समभावकै कुरा आयो, जसले ढुङ्गालाई पनि ढुङ्गै देख्छ, सुनलाई पनि ढुङ्गै देख्छ, समभाव। अथवा ढुङ्गालाई पनि सुन देख्छ, सुनलाई पनि सुनै देख्छ, समभाव। जसले मान अपमान जस्तो सुकैमा पनि सुख दुःखमा समभावी रहन्छ नि, त्यो व्यक्ति साधु हुन्छ। साधुको स्वभाव कस्तो हुन्छ सुन्नुहोस्। एकपटक एकजना बुढी आमालाई बडो ढुङ्गा हान्दै हान्दै हिँड्दै रहेछन्। संसारका व्यक्तिले गल्ती गरिने बुढी आमाले कुनै एउटा मिस्टेक गरिछिन्, मिस्टेक गरिन् भनेर सबै ढुङ्गा हान्दै हान्दै हिँड्दा रहेछन्। अनि ती बुढी आमा चाहिँ अब कहाँ जाने, कसकोमा जाने, आत्तिएर एक सन्तको कुटीमा जानुभएछ, महाराज मलाई बचाउनुहोस् भनेर जानुभएछ। अनि ती सन्तले भन्नुभएछ तपाईँको के गल्ती थियो? उहाँले बताउनुभएछ एउटा सानो कुरा मिस्टेक थियो एउटा, सबैजनाले मलाई लागेर ढुङ्गा हान्न आइराखेका छन् भनेर चाहिँ बुढी आमाले भन्नुभएछ। र ती व्यक्तिहरू खेद्दै खेद्दै त्यहाँ आएछन्। अनि सन्तले भन्नुभएछ ठिक छ, यो बुढी आमाले गल्ती गरिन्, तिमीले ढुङ्गा हान्यौ, तर एकजना पनि यहाँ कुनै एउटा यस्तो व्यक्ति देखाओ जसले जीवनमा कुनै पनि गल्ती नगरेको होस्, जो क्लिन छ, आजसम्म बचपनदेखि अहिलेसम्म कसैले कुनै गल्ती नगरेको व्यक्तिले मात्रै यो बुढी आमालाई ढुङ्गा हान्न पाउँछ, अरूले पाउँदैन भन्दा सबै चुप भए। यानि कि सबैको मिस्टेक हुन्छ, अनि अरूको मिस्टेकलाई चाहिँ यो मिस्टेक भयो, यसले गल्ती गर्यो, अपराध गर्यो भनेर खेद्नु त्यो कहाँसम्म युक्तिसङ्गत हो त? त्यो कहाँसम्म बुद्धिसम्मत हो त? त्यो बुद्धिमानी हो? त्यो न्यायसम्मत हो त? होइन नि। त्यसैले समभावमा रहनु, सन्तहरू त्यसैले समभावमा रहनुहुन्छ, दुःखमा सुखमा मानमा अपमानमा। यसैलाई भनिन्छ सन्त, स्थित प्रज्ञ भनिन्छ, साधु भनिन्छ, योगी भनिन्छ, सिद्ध पुरुष भनिन्छ, हरेक नाम छन्। यसैलाई भनिन्छ जसले आफ्नो मनलाई जितेको छ, इन्द्रियलाई जितेको छ, उसले परमात्मालाई पहिले नै प्राप्त गरिसकेको हुन्छ भनेर भन्दै हुनुहुन्छ। फेरि अगाडि भन्नुहुन्छ, मानिस जति बेला निष्कपट हितैषीहरू, प्रिय मित्रहरू, तटस्थहरू, मध्यस्थहरू, ईर्ष्यालुहरू, शत्रु तथा मित्रहरू पनि पुण्यात्मा तथा पापीहरूप्रति पनि समान भावले हुन सक्ने हुन्छन्, त्यसबेला उसलाई विशिष्ट मानिन्छ। अघि मैले भने नि, पापीभन्दा पापी व्यक्तिलाई पनि सन्तहरूले समान रूपले हेर्नुहुन्छ, किनकि यो पापी हो, यो धर्मात्मा हो भन्नुहुन्न, समभावले हेर्नुहुन्छ। कोही एक धर्मात्मा व्यक्ति आए पनि, कुनै पापीभन्दा पापी आए पनि सन्तको दरबारमा बराबर छ, खुला छ। जसरी भगवानको दरबारमा खुला छ, बाटो खुला छ, त्यसै गरी सन्तको दरबारमा सबलाई खुला हुन्छ, एक भावले हेर्नुहुन्छ। किनकि भगवानको सिस्टम यस्तो छ, पापीले अटोमेटिक आफ्नो कर्मको फल भोग्छ, पाप कर्म गर्नेले, धर्म कर्म गर्नेले उसले त्यो पुण्यको फल प्राप्त गर्छ। भगवानको त्यो सिस्टममा कसैले बाधा विघ्न डाल्ने, त्यहाँ कुनै भनसुन लाग्ने अथवा त्यहाँ कुनै पैसा दिने घुसपेस केही पनि चल्दैन। त्यो सिस्टम एकदम क्लिन छ, त्यो सिस्टममा कसैले केही गर्न सक्दैन। त्यसैले सन्तहरूले त्यो आफू जिम्मा लिनुहुन्न, बस सबलाई बराबर समभावले हेर्नुहुन्छ। त्यसको पाप पुण्यको फल दिने केवल त्यो सिस्टमले, त्यो ब्रह्माण्डले, त्यो भगवानले त्यो तय गरेको छ, त्यो निकायले हेर्छ। भगवानले त्यसलाई केही गर्नु न, सन्तहरूले त्यसलाई केही गर्नु न, समभावले हेर्नुहुन्छ र समभावमा रहनुपर्छ भनेर बारम्बार समभावको कुरा गर्दै हुनुहुन्छ। जो ध्यान गर्न चाहन्छ, जो ध्यानी छ, त्यो ध्यानी व्यक्तिहरूले, यहाँ योगीहरूको भगवानले कुरा गर्दै हुनुहुन्छ, जो योगी छ त्यसै समभावले हेर्छ। त्यसैले तिमी पनि एक योगी हो, योद्धा पनि एक योगी हो, तिमीले पनि यो कर्म गर्दैछौ, तिमी एक कर्म गर्दैछौ, युद्ध गर्दैछौ, अधर्मलाई विनाश गर्दैछौ, तिमीले पनि धर्मको स्थापना गर्नु छ, तिम्रो हातमा पनि ठुलो काम छ, त्यो कामको, त्यो युद्धको जिम्मेवारी तिमीसँग छ। त्यसैले तिमी त्यो कर्मफलको आश नगर, तिमी समभाव रहौ। यो मेरो पिता, यो मेरो दाजु, यो मेरो भाइ, यो मेरो गुरु, यो मेरो यो, यो मेरो त्यो भनेर तिमी त्यो नातागोता लगाएर नबस। तिमी समभावले तिमी युद्ध गर। सब मेरो लागि यो शत्रु हुन्, सब मेरो लागि मित्र हुन्, न मेरो लागि कोही शत्रु हुन्, न मेरो लागि कोही मित्र हुन्, किनकि यिनीहरूले कुकर्म गरे यसको फल दण्ड मैले दिनुपर्छ, बस त्यति नै हो, यसमा कुनै त्यसमा यताउताको कुरा नगर भनेर भगवान्ले यसरी सम्झाउँदै हुनुहुन्छ। ध्यान योगको पनि कुरा गर्दै हुनुहुन्छ। हामीलाई भक्तवृन्द साथीहरू, हामीलाई जीवनमा जति पनि काम लाग्छन् नि, जीवनमा जति जीवन उपयोगी, जीवन जिउनलाई जति हामीलाई उपयोगी कुराहरू छन् नि, सबै श्रीमद् भगवद् गीतामा भगवान्ले त्यो रणभूमिमा सबै अर्जुन मार्फत हामीलाई दिनुभएको छ। केवल हामीले पढ्न मात्रै बाँकी छ, किनकि हाम्रो घरमा, सबैको घरमा श्रीमद् भगवद् गीता, श्रीमद् भागवत, रामायण सबैको घरमा छ, तर हामी पूजा गरेर राख्छौँ, पढ्दैनौँ। यो शास्त्रहरू पूजा गरेर मात्रै राख्ने चिज होइन, यसलाई पढ्नुहोस्। पढेपछि नै त्यो जीवन्त हुन्छ अनि ज्ञान पाइन्छ। ज्ञान भनेको त पढेर आर्जन गर्ने अथवा आचार्य श्रीहरूका चरणमा गएर अथवा प्रवचन सुनेर पाइने चिज हो, त्यसलाई बन्द गरेर राखेर पुजेर पाउने चिज होइन। त्यसैले ज्ञान लिनु छ भने सो अध्ययन पनि गर्नुहोला। कोही यस्तो छैन होला हामी हिन्दूहरू जसको घरमा यी शास्त्रहरू नहोलान्, तर कसैले खोलेर हेर्नुभएको छैन त्यहाँभित्र के छ। त्यहाँभित्र अनमोल खजाना छ, हिरा छ, मोती छ। हामीलाई यहाँबाट यो लोकबाट परलोक दिव्य लोकमा पुर्याउने साधनहरू छन्। ती साधनहरूलाई हामीले बन्द गरेर राखेका छौँ। कृपया बन्द नगर्नुहोला, आफूले पनि सो अध्ययन गर्नुहोला। मैले यहाँ समय अभावले गर्दा अथवा कुनै कारणले गर्दा मैले धेरै व्याख्या गर्न नसकेको हुनसक्छ। हजुरहरूले अझ त्यसलाई राम्रोसँग बुझेर मनन गरेर पढ्न सक्नुहुन्छ। मैले सरसर्ती अलिकति बाहिर बाहिर ज्ञान दिएको छु, त्यो जुन दिएको छु त्यसलाई हजुरहरूले अझ गहन गरेर बुझ्न सक्नुहुन्छ। त्यसैले आफूले पनि अध्ययन गर्ने बानी बसालौँ हामी। यहाँ अगाडि फेरि भन्नुहुन्छ भगवान, अगाडि भन्नुहुन्छ कि योगाभ्यास गर्नेले एकान्त ठाउँमा गएर जमिनमा कुश ओछ्याओस् र त्यसपछि त्यसलाई ढाक्ने गरी मृगचर्म र नरम कपडा बिछ्याओस्। आसन धेरै अग्लो पनि नहोस् र धेरै होचो पनि नहोस्, ठाउँ पवित्र रहोस्। यसैमाथि बसेर योगीले दृढतापूर्वक मन, इन्द्रिय तथा कर्महरू वशमा राख्दै मनलाई एउटा बिन्दुमा स्थिर गरेर हृदय शुद्धिका निमित्त योगको अभ्यास गरोस्। योग ध्यान गर्दा कसरी गर्नुपर्छ भनेर भगवान्ले यहाँ भन्दै हुनुहुन्छ कि मृगचर्म एक शुद्ध ठाउँमा गएर कुशको आसन बिछ्याएर मृगचर्म राखेर त्यसमाथि बसेर उँचो पनि नहोस् निचो पनि नहोस्, त्यहाँ एकान्त भएर एकाग्र भएर योग गरोस्। अब यो कलियुगमा सम्भव नहोला, तर हामीले बिहान उठेर 10 मिनट अलिकति अगाडि उठेर यदि भगवान्मा प्रेम छ भने, युग युगको कुरा हुन्छ, यदि भगवान्मा कलियुगमा त्यस्तो सम्भव छैन, जङ्गलमा जाने कता जाने यो सम्भव हुँदैन, किनकि युग युगको प्रभाव हुन्छ। त्यसैले घरमै बसेर बिहान 10 मिनट अगाडि उठेर, काम सबैको हुन्छ, 10 मिनट अगाडि उठेर एकछिन आसनमा बसेर भगवान्लाई एकान्तमा भगवान्लाई चिन्ने कोसिस हामी सबैले गर्नुपर्छ। मेरो अहिले समय छ, मेरो उमेर छ, अझै मेरो टाइम छ, कसैले नभन्दा हुन्छ, किनकि कालले सानो ठुलो केही पनि भन्दैन। आफ्नो आइसकेपछि कहिले आएको छ त्यो थाहा हुँदैन। भगवान्ले सबै चिज हाम्रो हातमा दिएको छ, तर जन्म र मृत्यु भन्ने आफ्नो हातमा राख्नुभएको छ, किनभने उसको कर्म अनुसार तय हुन्छ। उसको कति बेला हाम्रो कति बेला कुन समय हो त्यो हामीलाई थाहै छैन। राति सुतेकै बेला पनि हाम्रो अन्तिम श्वास हुन सक्छ, बिहान नउठ्न सकिन्छ। त्यसैले हामी बिहान उठ्यौँ भने ओहो अहो भाग्य, आज म उठ्न पाएँ, प्रभु कृपा, अझै मसँग एक दिन बच्यो, मसँग एक दिन अब मैले जिउन यो संसारलाई देख्न पाएँ, भगवान्लाई स्मरण गर्न पाएँ भनेर बिहान एकछिन एकान्तमा 10 मिनट भगवान्सँग जोड्ने कोसिस सबैले गरौँ। यो हेलचेक्राइ होइन, यो कुनै पनि एउटा त्यो लजिकली एउटा भन्नको लागि सुनाउनको लागि मात्रै गरिएको चिज होइन। बिहान उठेर सर्वप्रथम आकाशतिर हेरेर भगवान्लाई 10 मिनट, काम सबैको हुन्छ भक्तवृन्द, कामले भ्याइँदैन भन्नुको मतलब त्यो बहाना हो एउटा। हामी 5 बजे उठ्थ्यौँ भने 5 बज्न 10 मिनट अगाडि उठेर 10 मिनट भगवान्सँग एकाग्र भएर योग भगवान्सँग जोडिन सक्छौँ, यदि प्रेम छ भगवान्सँग भने। हामी भगवान्लाई समय दिँदैनौँ, 24 घन्टामा 2 मिनट पनि हामी समय दिँदैनौँ, अनि भगवान्ले हामीलाई यस्तो गर्यो, दुःख भयो हामी भन्छौँ। भगवान्सँग गुनासो जो व्यक्तिले यहाँ भगवद् गीतामा अगाडि अगाडि अध्यायमा भगवान् भन्नुहुन्छ, जुन चिज पाउनको लागि तिमी मेहनत गर्दैनौ भने त्यो चिज गयो भनेर पनि तिमी चिन्ता नगर, किनकि जुन चिज तिमीलाई पाउनको लागि कुनै तिमीले अथक प्रयास गरेकै छैनौ भने गयो भनेर किन चिन्ता गर्छौ, तिमी नगर भनेर भगवान्लाई स्पष्ट रूपमा भन्नुभएको छ। त्यसैले भगवान्लाई यो बानी पनि हो, आदत पनि हो, आदत बसाल्नु होला। नुहाउन सक्नु भएन त्यति बेला बिहानै ननुहाउनुहोस्, केही छैन। शुद्धि हुन सक्नु भएन नहुनुहोस्, तर मनलाई त शुद्ध पारेर भगवान्मा जोडेर 10 मिनट जोड्न त सकिन्छ नि त। यति पनि गर्न सकिँदैन र यति गर्नुभयो भने पनि बिस्तारो अभ्यास लाग्दै जान्छ। जति बेला समय हुन्छ 10 मिनट 5 मिनट भगवान्सँग जोड्ने कोसिस गर्नुहोस्। भिडमा जोडिँदैन, जब एकान्तमा बस्नुहुन्छ अनि जोड्न सकिन्छ। भगवान्ले यही ध्यानलाई यसै गरी भन्दै हुनुहुन्छ, कति शुद्ध भएर गर भनेर योगीहरूले गर्ने ध्यानहरूको बारेमा भन्दै हुनुहुन्छ भगवान्। यहाँ अगाडि भन्नुहुन्छ, फेरि भगवान् अगाडि भन्नुहुन्छ, योगको अभ्यास गर्नेले आफ्नो शरीर, गर्दन र शिरलाई सोझो पारेर नाकको अग्रभागको टुप्पोमा एक टक लगाएर हेरिरहोस् र यसरी मनलाई संयमित तथा अविचलित ल्याओस् अनि विषयी जीवनबाट पूर्णतया मुक्त भएर निर्भीकतापूर्वक मलाई नै परम लक्ष्य बनाएर हृदयमा मेरो चिन्तन गरोस्। भगवान् स्पष्ट रूपमा भन्नुहुन्छ कि योगाभ्यास गर्नाले अघि नै मैले भने यसरी शुद्ध ठाउँमा बस्ने र यो नाकको अग्रभागमा आज्ञा चक्रमा ध्यान लगाउने, नाकको अग्रभागमा टुप यसरी हेर्ने, हेरेर हृदयमा भगवान्लाई स्मरण गरेर मेरो स्मरण गरोस्, म तुरुन्त आउँछु। हेर्नु कति सजिलो उपाय छ, न फोन लगाउनुपर्छ, न जानुपर्छ, न पैसा खर्च गर्नुपर्छ, न कसैलाई केही गर्नुपर्छ। केवल एक ठाउँमा बसेर आज्ञा चक्र, यहाँ बिचको यो आज्ञा चक्र भनेको यहाँ दुईटा यो आँखी भौको बिचमा यो बिचको सेन्टरलाई यसलाई हेर्ने कोसिस गर्दै, नाकको अग्रभागलाई हेर्ने कोसिस गर्दै भगवान्लाई हृदयमा राखेर भगवान्सँग जोडिनु भने भगवान् म तुरुन्त प्राप्त हुन्छु। भगवान्को वचन हो यो, कसै अरूले भनेको होइन। यहाँ भगवान् भन्दै हुनुहुन्छ मेरो चिन्तन गरोस्। यो चिन्तन गर्दा गर्दै भगवान् यो चिन्तनमा नै आउनुहुन्छ। भगवान् पहिले हृदयमा प्रकट हुनुहुन्छ, भगवान् त पहिला सपनामा प्रकट हुनुहुन्छ, सपना दिँदा दिँदा भगवान् हृदयमा प्रकट हुनुहुन्छ, अनि हृदयमा प्रकट हुँदा हुँदा भगवान् साक्षात् प्रकट भएर फेरि दर्शन दिनुहुन्छ।
त्यसैले भगवानलाई पाउन त्यति सजिलो पनि छैन, त्यति अप्ठ्यारो पनि छैन। केवल ध्यानको कुरा हो, भगवानसँग प्रेमको कुरा हो। फेरि भन्नुहुन्छ भगवान अगाडि, अब अगाडि भगवानले भन्नुहुन्छ, यस प्रकार शरीर मन कर्मलाई संयमित राख्ने अभ्यासमा लागेका समेत मन्द भएका योगीहरू यो जगतको अन्त भएपछि भगवद्धाम कृष्णधाममा पुग्नेछन्। यसरी जसले मलाई ध्यानद्वारा हृदयमा, जसले मलाई हृदयमा राखेर सधैँ ध्यान गर्छ, जसले मसँग प्रेम गर्छ, उसले जीवनकालभरि पनि म उसको रक्षा गर्नेछु र उसले यो शरीर छोडेपछि पनि उसको प्रवेश मेरो धाममा हुन्छ भनेर भगवान्ले भन्नुभएको छ। हेर्नुहोस् त, यस्तो अपर्च्युनिटी दिँदा, यस्तो हामीलाई मौका दिँदाखेरि पनि हामी गर्दैनौँ। हामी अनर्गल कुरा गरेर, अनर्गल चिजहरू हेरेर, हामी मोबाइलहरूमा पनि नचाहिने चिजहरू हेरेर र नचाहिने चिजहरूमा पछि लागेर हाम्रो समय बिताउँछौँ। ती चिजहरूले न हामीलाई भविष्यमा सुख दिन्छन्, न सहायता गर्छन्, न हाम्रो आत्माको उन्नति हुन्छ, न शरीरको उन्नति हुन्छ, केवल टाइमको बर्बाद हुन्छ। र टाइम बर्बाद गर्नु भनेको उसले टाइमलाई नबुझ्नु हो। एक दिन उसलाई त्यही टाइमले बर्बाद गरिदिन्छ, हामीलाई त्यही टाइमले समयले बर्बाद गर्छ। त्यसैले हामीले आफ्नो कार्यहरू गर्दै, आफ्नो संसारका कार्यहरू गर्दै गर्दै भगवानमा यसरी भगवानलाई लक्ष्य बनाएर हिँड्ने हो भने गृहस्थमा पनि भगवान प्राप्त गर्न सकिन्छ। फेरि अगाडि भन्नुहुन्छ भगवान, हे अर्जुन, जो अत्यन्त धेरै खान्छ वा खाँदै खाँदैन, जो अत्यन्त सुताहा छ वा रातभरि सुत्दै सुत्दैन, त्यो पनि योगी हुन सक्दैन। अति सर्वत्र वर्जित, मैले भने जे पनि अति हुन हुँदैन, ब्यालेन्समा हुनुपर्छ जे चिज पनि। जो अत्यन्त धेरै खान्छ त खन्चुवा छ, त्यसले पनि मलाई भेट्दैन, र खाँदै खाँदैन त्यसले पनि मलाई भेट्दैन। एकपटक यो कुरा मलाई याद आयो, एउटा कुरा, गौतम बुद्ध जति बेला भगवत प्राप्त गर्नको लागि जङ्गलमा जानुभएको थियो, उहाँले कतियौँ दिनसम्म खाना खानुहुन्न थियो। त्यो भगवत प्राप्त गर्नको लागि ध्यानमा बसेर भगवानलाई स्मरण गरेर बस्नुहुन्थ्यो। खाँदै खानुहुन्थ्यो, केही पानी केही खानुहुन्न थियो, ध्यानमा बस्नुहुन्थ्यो। अनि एक दिन उहाँ पानी लिन भनेर कुनै एउटा खोलामा जाँदै हुनुहुन्थ्यो। त्यहाँ धेरै त्यो गाउँको स्त्रीहरू बसेर एउटा गीत गाउँदै रहेछन् एकतारा बजाएर। त्यो गीत त ठ्याक्कै मलाई याद छैन, तर त्यसको सार चाहिँ, त्यसको अर्थ चाहिँ मलाई याद छ। त्यो गीतको अर्थले के भनेको रहेछ भने, यो तानपुरा हुन्छ नि, त्यो गीता त्यो उसको बजाउनेको त्यो तानपुरा हुन्छ नि वीणाको, त्यो तानपुरालाई ज्यादा कस्यौ भने पनि तानपुरा बज्दैन, चुट्टिन्छ, र लुज छोडिदियो भने पनि तानपुरा बज्दैन, राम्रो आवाज दिँदैन, त लुज हुन्छ। त्यसैले आवाज राम्रो निकाल्नु छ तानपुराको भने टिक्क कस्नु, यसलाई न टाइट गर्नु न लुज गर्नु भनेर यसको अर्थ थियो। त्यो गौतम बुद्धले त्यो कुरालाई उनीहरूलाई गुरु बनाउनु भएर सोच्नुभयो, ओहो यिनीहरूले कस्तो गहन कुरा गरे, मेरो त आत्माको बत्ती बाल्दै यिनीहरूले, यानि कि तानपुरा भनेको त मेरो शरीर हो। अब मैले ज्यादा कसेँ, यदि मैले खाइनँ भने त म मर्छु, म मरेँ भने मेरो शरीर नै रहेन भने शरीरलाई चलाउन त खानेकुरा खानुपर्छ, अब खानेकुरा नै मैले खाइनँ भने त मेरो शरीर रहँदैन, अनि शरीर रहेन भने कसरी मैले भगवत प्राप्त गर्न सक्छु त? त्यसैले मैले यो खाना नखाइकन यो हुँदैन, मलाई जति चाहिन्छ त्यो चाहिँ मैले खानुपर्छ, र धेरै पनि खान हुँदैन किनकि मलाई अल्छी लाग्छ, म सुत्छु, र धेरै खाएर पनि खानको लागि नै हिँडेको जस्तो हुन्छ। मेरो शरीरलाई जति चाहिन्छ, मलाई बाँच्नलाई जति चाहिन्छ त्यति चाहिँ मैले खानुपर्छ भनेर उहाँले अनि भिक्षाको लागि, अनि त्यति बेलैदेखि भिक्षाको उहाँले त्यो अभ्यास बसाउनु भयो कि आफ्ना ती जति चेलाचेली थिए भिक्षा मागेर लिएर आऊ भनेर। अनि भिक्षा मागेर लिएर आउँथ्यो, अनि ठिक्क खानुहुन्थ्यो, अनि त्यसपछि फेरि ध्यान गर्नुहुन्थ्यो। यानि कि भगवान्ले त्यही भन्न खोज्नुभएको यहाँ, जो ज्यादा खाँदै खाँदैन त्यसले पनि मलाई प्राप्त गर्न सक्दैन, जो खाएको खाइ गर्छ त्यसले पनि सक्दैन, जो सुत्दै सुत्दैन रातभरि सुत्दैन उसको पनि शरीर बिग्रिन्छ, मलाई उसले प्राप्त गर्न सक्दैन, जो सुति नै रहन्छ त्यसले पनि सक्दैन। त्यो जे पनि मर्यादामा रहनुपर्छ, लिमिटमा रहनुपर्छ, अति काहीँ पनि गर्नु हुँदैन भनेर भगवान्ले यहाँ भन्दै हुनुहुन्छ। फेरि अगाडि भन्नुहुन्छ, खाने सुत्ने मनोरञ्जन गर्ने र काम गर्ने शैलीमा जो नियमित रहन्छ त्यही व्यक्तिले नै योगाभ्यासद्वारा समस्त भौतिक क्लेशबाट छुटकारा पाउन सक्छ। फेरि यहाँ अर्को गहन कुरा भन्दै हुनुहुन्छ, खाने सुत्ने मनोरञ्जन गर्ने। हाम्रो बानी के छ भने खायो भने दिनभरि खाएको खाइ चरेको चरे गर्ने, सुत्यो भने सुत्न पायो भने काम छैन भने दिनभरि सुतेको सुतै सुतेर बिताइदिने, मनोरञ्जन यदि रमाइलो गर्ने भने नाचेको नाचै हेरेको हेरै, यस्ता चिजहरू मनोरञ्जनका चिजहरू हेरेको हेरै हेरेको हेरै दिन बित्छ। यस्तो जीवनशैलीले उसले मलाई प्राप्त गर्न सक्दैन। यो योगाभ्यास होइन, यो डिसिप्लिन नै होइन। यो भौतिक क्लेशबाट, भौतिक जति पनि यो संसारको दुःख छ त्यो क्लेशबाट त्यो हट्नै सक्दैन, किनकि ऊ कुनै कुरामा उसलाई लिमिटै छैन। खायो भने खाएको खाइ, हिँड्यो भने हिँडेको नै, सुत्यो भने सुतेको सुतै, गयो भने गएको गई, मनोरञ्जन गर्यो भने गरेको गरे, त्यस्तो होइन। कुनै कुरा लिमिट हुन्छ, कति मिनेट कति घन्टा कुनै चिज हेर्ने, संसारी चिज हेर्ने र कस्तो कस्तो हेर्ने र कति बेलासम्म सुत्ने, कति बेला उठ्ने, कति बेलासम्म हिँड्ने, कति बेला के गर्ने, सारा एउटा लिमिटमा हुनुपर्छ, समय समय हुनुपर्छ, समय छुट्याएको हुनुपर्छ। त्यो छुट्याएको समयमा सबै चिज गर्नुपर्छ। कुनै मतलबै छैन सुतिराख्ने, हाई काट्ने, बसिराख्ने, त्यस्तो व्यक्तिले त्यो योगाभ्यास त्यो डिसिप्लिन हुँदैन र त्यो व्यक्तिले मलाई पाउन त यो जीवनमा त सक्दै सक्दैन भनेर भगवान्ले भन्नुभएको छ। किनकि भगवान् त कर्मयोगको बारेमा धेरै कुरा गर्नुभएको छ। भगवान्ले काहीँ पनि यसरी लिमिट क्रस काहीँ पनि गर्नुभएको छैन। भगवान्ले आफ्नो ठिक टाइममा सब चिज गर्नुहुन्छ। हामीले तुरन्त कुनै भक्तले बोलायो भने भगवान् जहाँ जस्तो अवस्थामा भए पनि आउनुभएको छ। द्रौपदीले बोलाउनु भयो कृष्णलाई, हे द्वारिकाधीश भनेर, भगवान् द्वारिका वैकुण्ठबाट द्वारिकामा गएर फेरि द्वारिकाबाट आउनुभयो। अलिकति ढिलो भयो तर जहाँको बोलाउनु भयो त्यहीँ भएर आउनुभयो भगवान्। यानि कि भगवान् आफू त्यति मर्यादामा हुनुहुन्छ, त्यसैले त्यही मर्यादावाला व्यक्तिले मात्रै मलाई पाउँछ भनेर भगवान्ले यहाँ अगाडि भन्दै हुनुहुन्छ। फेरि भन्नुहुन्छ, योगाभ्यासद्वारा आफ्ना मानिसहरू कार्यकलापहरूलाई अनुशासित पारेर आध्यात्ममा स्थित हुन पुगेका योगी नै समस्त भौतिक चाहनाबाट मुक्त हुन सक्छ र त्यसलाई योगमा स्थापित भएको मानिन्छ। फेरि त्यही कुरा आउँछ, जसले आफ्नो क्रियाकलापलाई समन्वित गर्छ त्यो व्यक्तिले नै योग गर्न, योग भनेको मसँग जोडिने हो, त्यसले नै मलाई प्राप्त गर्न सक्छ भनेर भगवान् भन्दै हुनुहुन्छ। र फेरि अगाडि भन्नुहुन्छ भगवान्ले, जसरी हावा नलागेको ठाउँमा दीप शिखा हल्लिँदैन, त्यसै गरी मलाई बसमा राखेको योगीहरू दिव्य आत्मतत्त्वको ध्यानमा स्थिर रहन्छ अरे। भगवान्ले के भन्यो, जसरी हावा नलागेका ठाउँमा, कुनै हावा नचलेको ठाउँमा जसरी दियो एकनासले बल्छ नि, दियोलाई हल्लाउन सक्दैन नि, त्यसै गरी जसले आफ्नो इन्द्रियलाई बसमा राखेका व्यक्तिहरू छन् तिनीहरू मेरो ध्यानमा स्थिर रहन्छन्। ती योगीहरू दिव्य आनन्दमा रहन्छन्, तिनीहरूलाई संसारको कुनै चिजले हल्लाउन सक्दैन। संसारका कुनै दिव्य चिजहरू ल्याएर राखिदिए पनि उनीहरूलाई हल्लाउन सक्दैन, किनकि उनीहरूले आफ्नो आत्मालाई भित्रको दियोलाई स्थिर बनाएका हुन्छन् भनेर भगवान्ले यहाँ भन्दै हुनुहुन्छ। र फेरि भन्नुहुन्छ अगाडि कि योगाभ्यासद्वारा मानिसको मन भौतिक मानसिक क्रियाबाट पूर्णतया संयमित हुन्छ। यही अवस्थालाई समाधि वा सिद्ध अवस्था भनिन्छ। यसमा मानिसले शुद्ध मनले आफैलाई देख्न सक्छ, स्वाद लिन सक्छ, आफैमा आनन्दित हुन सक्छ। यही नै पूर्णताको चिन्ह हो। त्यस आनन्दमय स्थितिमा ऊ आफ्ना दिव्य इन्द्रियहरूद्वारा असीम दिव्य सुखको अनुभूति गर्न सक्छ। यसरी स्थापित भएको मानिस कहिल्यै पनि सत्यबाट डग्दैन। यो सुख प्राप्त भएपछि उसलाई अरू कुनै सुखले आकर्षित गर्नै सक्दैन। यस्तो स्थितिमा अवस्थित हुन पुगेपछि मानिस ठुलाभन्दा ठुला कठिनाइहरूमा पनि विचलित हुँदैन। यो निसन्देह भौतिक संसर्गको कारणले उत्पन्न समस्त दुःखबाट हुने वास्तविक मुक्ति हो। भगवान भन्नुहुन्छ योग अभ्यासद्वारा मानिसको मन भौतिक मानसिक क्रियाबाट पूर्णतया संयमित हुन्छ। जुन योग अभ्यास अघि मैले भने नि, एक ठाउँमा स्थिर भएर भगवानलाई हृदयमा धारण गरेर जसले भगवानलाई प्राप्त गर्छ, संसारका कुनै पनि ठुला ठुला न सुखले न दुःखले कुनै पनि चिजले उसलाई हल्लाउनै सक्दैन। उसले आफ्ना आफ्ना आत्मा अनुभूति गर्छ, आफूले आफूलाई स्वाद गर्न सक्छ, म के थिएँ उसले जान्न सक्छ, म पहिलो जन्ममा के थिएँ, म अब के हुनेवाला छु। भगवानको यहीँ बसी बसी दिव्य लोकको उसले परिकल्पना गर्छ, दिव्य लोकको दर्शन गर्छ, यो आत्मालाई दिव्य लोकसम्म पुर्याउन सक्छ यहीँ बसी बसिकन, त्यस्तो स्थितिमा पुग्न सक्छ योग अभ्यासद्वारा भनेर यहाँ अगाडि भन्दै हुनुहुन्छ। र उसलाई कुनैभन्दा कुनै सबैभन्दा संसारका ठुला दुःखले पनि उसलाई अलिकति पनि विचलित गर्न सक्दैन। यस्ता धेरै भक्तहरूको कथाहरू छन् कि आफ्नै अगाडि आफ्नै प्रिय जो प्रियजनहरू अगाडि मर्दाखेरि पनि चुपचाप कुनै त्यसमा रियाक्ट गर्नुभएको छैन। धेरै भक्तहरू हुनुहुन्छ त्यस्ता भक्तहरूले र ठुला ठुला खुसीहरू दिँदाखेरि पनि त्यसमा कुनै प्रकारको रियाक्ट दिनुभएको छैन, कुनै पनि प्रतिक्रिया दिनुभएको छैन कि ओहो मलाई यस्तो खुसी मिल्यो भनेर। त्यसैले भगवानका भक्तहरूलाई जो योग अभ्यासद्वारा यो स्थितिमा पुगेका हुन्छन् उनीहरूलाई न सुखले न दुःखले, यहाँ पनि समभावकै कुरा आउँछ। जब समभावमा पुग्छ व्यक्ति अनि उसले भगवानलाई प्राप्त गर्छ। जसले यो आनन्द लिइसकेको हुन्छ उसलाई, जसले यो आनन्द लिएको हुन्छ उसलाई संसारका कुनै न सुख न दुःखले हल्लाउन सक्दैन भनेर भगवान भन्दै हुनुहुन्छ। र फेरि अगाडि भन्नुहुन्छ, अगाडि फेरि भगवान भन्नुहुन्छ कि मानिस दृढ सङ्कल्प लिएर श्रद्धापूर्वक योग अभ्यासमा लागोस् र त्यस पथबाट विचलित नहोस्।
उसले मनोधर्मबाट उत्पन्न समस्त इच्छाहरू पनि निरपवाद रूपले त्याग गरोस् अनि यस प्रकार मनद्वारा सबैतर्फबाट इन्द्रियहरूलाई नियन्त्रण गरोस्। यानि कि मन नै कारक हो सबै चिज। यहाँ भन्दै हुनुहुन्छ यदि मलाई प्राप्त गर्नु छ भने मनलाई संयम राखोस्, इन्द्रियलाई संयम राखोस् र हृदयमा मलाई बसाओस्, समभावमा रहोस्, स्वीकार्य भावमा रहोस्, उसले मलाई प्राप्त गर्छ भन्दै हुनुहुन्छ। फेरि अगाडि भन्नुहुन्छ भगवान, बिस्तारै बिस्तारै पूर्ण आत्मविश्वासपूर्वक बुद्धिका माध्यमबाट क्रमशः समाधिमा स्थिर हुनुपर्छ अनि यसरी मनलाई आत्मामा स्थिर गर्नुपर्छ र अरू केही पनि सोच्नु हुँदैन। यो ध्यान योगमा भगवानले सिकाउँदै हुनुहुन्छ र भन्नुहुन्छ बिस्तारै बिस्तारै आत्मविश्वासपूर्वक बुद्धिका माध्यमबाट क्रमशः समाधिमा स्थिर हुनुहुन्छ। समाधि यानि क्या कुनै पनि चिजले उसलाई नछोस्, एकदम स्थिर होस्, मनलाई एकाग्रमा पुर्याओस् र अन्त्यमा मनलाई आत्मा स्थिर गर्नुपर्छ अनि केही सोच्नै हुँदैन, दिमागलाई शून्य बनाउनुपर्छ। शून्य अवस्थामा पुर्याएपछि अनि भगवानको सब चिजहरू हामीले महसुस गर्न सक्छौँ, किनकि यहाँभित्र मनमा दिमागमा अनेक प्रकारका कुराहरू छन् भने त्यहाँ भगवानलाई हामी अनुभव गर्न सक्दैनौँ। यसलाई शून्य बनाउनुपर्छ। त्यसैले योग गर्दाखेरि मनलाई शून्य बनाउनुहोस्, एकछिन शून्यतामा जानुहोस् भनेर बारम्बार भनेको कारण पनि त्यही हो। फेरि अगाडि भन्नुहुन्छ भगवान, मन आफ्नो चञ्चल र अस्थिर स्वभावका कारणले जता जता विचरण गर्न पुग्छ त्यसलाई त्यताबाट खिचेर आफ्नो बसमा ल्याउनुहोस्। यो मन त बडो चञ्चल छ, कहीँ जान्छ, यहाँ बसिराखेका छौँ हामी, यहाँ बसेका छौँ, शरीर त यहाँ बसेको छ, मन त कहाँ पुगेको छ कहाँ। उसको यो अनुहारबाट बताउँछ अथवा उसको आँखाको एक्सप्रेसनले बताउँछ कि उसले तपाईँको कुरा तपाईँ यहाँ बोलिराख्नु भएको छ तर उसले सुनिराखेको छैन, किनकि उसको मन कहाँ छ कहाँ छ। यो मन त्यस्तो चिज हो र त्यो मन जहाँ पुगे पनि यदि उसले मलाई प्राप्त गर्न चाहन्छ भने, उसले मलाई प्राप्त गर्न चाहन्छ भने त्यो मनलाई, त्यो चञ्चल मनलाई खिचेर फेरि ल्याओस् र फेरि मनलाई ममा लगाओस् अनि मलाई प्राप्त गर्न सक्छ। नभए मन भागेको भागै गर्छ संसारमा, कहिले यो चिजमा जान्छ कहिले त्यो चिजमा जान्छ। मन त बाँदर जस्तो छ, बाँदर एउटा हाँगामा कहिले बस्नै सक्दैन, कुदेको कुदै दौडेको दौडे गर्छ। मन पनि त्यही बाँदर छ। त्यो बाँदरलाई बाँधेर जसरी मदारीले त्यो चञ्चल बाँदरलाई मदारीले जसरी 100 फिट, 50 फिट, 40 फिट, 30 फिट, 20 फिट, 10 फिट, 5 फिट गर्दै 2 फिटमा ल्याएर उसलाई जसरी नचाउन थाल्छ नि, संयम बनाउँछ नि एक चञ्चले बाँदरलाई र सबैको अगाडि नचाउन लिएर जान्छ मदारीले, त्यसै गरी यो मनलाई पनि हामीले बुद्धिद्वारा यसलाई खिचेर यो चञ्चल मनलाई बाँधेर संयम बनाएर अनि भगवानमा लगाउनुपर्छ भनेर भन्दै हुनुहुन्छ। जुन योगीको मन ममा स्थिर रहेको छ त्यसले निश्चय नै दिव्य सुखको सर्वोच्च स्थिति प्राप्त गर्दछ। त्यो योगी रजोगुणभन्दा माथि उठेको हुन्छ र त्यसले परमात्मासँग रहेको आफ्नो गुणात्मक एकताको बोध गर्दछ। यसरी ऊ आफ्ना पूर्वजन्मका समस्त कर्मफलबाट मुक्त हुँदछ। जसले योगाभ्यासद्वारा, जसले भगवानलाई, जसले जो भगवानको जो दिव्य सुखको सर्वोच्च स्थितिमा, दिव्य सुख भनेको के हो त? समभाव। यहाँ संसारको न सुखले उसलाई छुन्छ न दुःखले उसलाई छुन्छ। त्यो योगी रजोगुणभन्दा पनि माथि उठेको हुन्छ। त्यसले परमात्मासँग रहेको आफ्नो गुणात्मक एकताको बोध गर्छ। भगवानसँग म के हो, मेरो सम्बन्ध के हो, भगवान र मेरो सम्बन्ध के हो भनेर जसले बुझेको हुन्छ नि, त्यसले पूर्वजन्मका सारा सबै जति पापहरू सबैले यही जन्ममा नष्ट गर्छ। किनकि उसलाई थाहा छ अब केही गर्न हुन्छ के गर्न हुँदैन भनेर। परमात्मासँगको हाम्रो जब सम्बन्ध हामीलाई थाहा हुन्छ, भगवान र हाम्रो सम्बन्ध के हो जब हामीलाई थाहा हुन्छ, संसारका सबै पापबाट हामी, पाप कर्मबाट हामी अलग अलग हुँदै जान्छौँ। किनकि यो संसारमा हामी यो सब गर्न आएको होइन। हाम्रो परम चरम लक्ष्य भगवान प्राप्त गर्नु हो र हाम्रो शाश्वत घर भनेको भगवानको धाम हो। यहाँ त हामी केवल ड्युटी गर्न आएको, आत्माको यात्राको लागि आएको हो। यो आत्माको यात्रालाई यो शरीर रूपी, फेरि शरीर रूपी रथले फेरि हामीले चाहिँ त्यो केही पनि गर्न, पाप गर्न हुँदैन भनेर हामीले गर्दैनौँ। जब भगवानसँग हाम्रो शाश्वत सम्बन्ध बोध हुन्छ र त्यो बोध कहिले हुन्छ? ध्यानद्वारा। त्यो ध्यानले के त योग, त्यो ध्यान कसरी लाग्छ त? योगद्वारा। त्यसरी योग ध्यानको बारेमा भगवानले यति विस्तृत रूपमा बताउँदै हुनुहुन्छ। यसरी निरन्तर योग अभ्यासका लागि योग अभ्यासमा लागिरहने आत्मसंयमी योगी नै समस्त भौतिक कल्मषबाट मुक्त भई भगवानको दिव्य प्रेमा भक्तिमा रहेर परिपूर्ण सुखको सर्वोच्च अवस्थामा पनि अवस्थामा पाउन सफल हुन्छ। फेरि अगाडि भन्नुहुन्छ, वास्तविक योगीले समस्त जीवहरूमा मलाई देख्छ र ममा नै समस्त जीवहरूलाई देख्छ। स्वरूप सिद्ध स्वरूप सिद्ध व्यक्तिले निसन्देह मलाई नै सर्वत्र विद्यमान परमेश्वरका रूपमा देख्छ। सर्वम खल्विदम ब्रह्म भनेको यही हो। जब त्यो अवस्थामा पुग्छ, जब उसलाई बोध हुन्छ भगवानको र मेरो सम्बन्ध के हो, जीवसँग भगवानको के सम्बन्ध छ, जब उसले बुझ्छ सब सर्वत्र उसले भगवान देख्न थाल्छ। त्यो प्राणीमा, त्यो प्राणीमा, त्यो प्राणीमा सबै, अनि दयाको भावना उसलाई आउन थाल्छ। आसक्तिवाला होइन, सबै प्राणीमा दया, त्यहाँ भगवान हुनुहुन्छ भनेर सबैलाई सम्मान गर्छ, उसले सबैलाई सम्मान गर्न थाल्छ। यसैले परमेश्वरलाई देख्न थाल्छ योगीले भनेर भन्दै हुनुहुन्छ। फेरि अगाडि भन्नुहुन्छ, जसले सबै ठाउँमा मलाई देख्छ र सबैलाई मैमा देख्छ, उसका निमित्त न म कहिले अदृश्य हुन्छु न मेरा लागि ऊ अदृश्य हुन्छ। जब उसले सबैतिर मलाई नै देख्न थाल्छ, मलाई नै फिल गर्न थाल्छ, सर्वत्र कण कणमा मलाई देख्छ भने फेरि म अदृश्य कसरी हुन्छु त? यानि कि भगवान्लाई कसैले देखेको छ भनेर यदि कसैले भन्छ भने यो प्रश्न आउन सक्छ, भगवान्लाई त कसैले देखेर आएको छैन भन्छ भने यो सृष्टि को हो त? यो ब्रह्माण्ड के हो त? चन्द्र सूर्य को हो त? यो रुख बिरुवा के हो त? यो भित्र हामी बोलिराखेका छौँ के हो त? संसारका प्राणी कसको निर्माण हो त? जब भगवान्ले निर्माण गरेको चिज हामीले देखिराखेका छौँ भने अनि भगवान् कहाँ कहाँ हुनुहुन्न त? त्यसैले यो सर्वत्र जति पनि ब्रह्माण्डका चिजहरू हामी जब देख्छौँ, देखिराखेका छौँ, फिल गरिराखेका छौँ भने भगवान् नै त्यही हो। अनि अदृश्य कहाँ हुनुहुन्छ भगवान् त? सबै ठाउँमा त साक्षात हुनुहुन्छ। ममा भगवान् हुनुहुन्छ, तपाईँमा भगवान् हुनुहुन्छ, ऊ त्यो एउटा कुकुरमा भगवान् हुनुहुन्छ, त्यो बिरालोमा भगवान् हुनुहुन्छ, यानि कि बिष्टाको किरामा पनि भगवान् हुनुहुन्छ, यो रुखमा भगवान् हुनुहुन्छ, यो पातमा भगवान् हुनुहुन्छ, यो सम्पूर्ण ब्रह्माण्डमा भगवानै भगवान् हुनुहुन्छ। अनि कहाँ अदृश्य हुने त कुरै छैन। न हामी भगवान्को लागि अदृश्य हुन्छौँ, न भगवान् हाम्रो लागि अदृश्य हुनुहुन्छ। त्यहाँ साक्षात्कार हुन्छ सबै चिजको। कसरी नभए एक असुर बालक प्रहलादजीले कसरी भगवान्लाई एउटा खम्बाबाट, स्तम्भबाट प्रकट गर्नुभयो त? त्यो खम्बामा पनि भगवान्को दर्शन पाइराख्नु भएको थियो। यो खम्बामा तेरो भगवान् कहाँ छ त भनेर जब हिरण्यकश्यपले सोद्धा उहाँले मेरो भगवान् त यत्र तत्र सर्वत्र हुनुहुन्छ। ओहो, त्यसो भए तेरो भगवान् यो स्तम्भ, यो खम्बामा पनि छ त भन्दा छ, किन हुनुहुन्न, मेरो भगवान् त यहाँ पनि हुनुहुन्छ। उहाँले बडो एकदम विश्वासका साथ भन्नु, त्यो खम्बामा पनि भगवान्लाई नै फिल गरिराख्नु भएको थियो, महसुस गरिराख्नु भएको थियो प्रहलादजीले। त्यसो भए तेरो खम्बामा खोइ हेरौँ त भनेर उसले प्रहार गर्दा त्यहाँबाट नरसिंह भगवान् निस्किनु भएन। भगवान् त विश्वासमा बस्नुहुन्छ, यानि कि भगवान् त न मन्दिरमा बस्नुहुन्छ। अविश्वास छ भने भगवान् त मन्दिरमा पनि हुनुहुन्न, विश्वास छ भने भगवान् त यत्र तत्र सर्वत्र एउटा कण कणमा हुनुहुन्छ भगवान् त। भक्त शिरोमणि जो हुनुहुन्थ्यो नामदेवजी, एउटा कुकुरबाट भगवान् विठ्ठललाई उत्पन्न गर्नु भएन र? त्यो कुकुरमा पनि भगवान् देख्नुभयो उहाँले। यसको लामो कथा छ, यहाँ अहिले भन्न भ्याइँदैन, म कुनै बेला कथा भनौँला भक्तमालको कथा भन्दा। एउटा कुकुरमा पनि देख्नुभयो। एकनाथजीले एउटा गधामा भोलेनाथलाई उत्पन्न गर्नुभयो। भगवान् कहाँ हुनुहुन्न? सर्वत्र हुनुहुन्छ, कण कणमा विद्यमान हुनुहुन्छ भगवान्। त्यसैले भगवान्ले कसैलाई देखेको छैन भन्छ भने यहाँ भगवान्ले भन्नुहुन्छ म त सबैतिर यत्रतत्र छु। कसरी? जसले योगद्वारा, जसले ध्यानद्वारा यो स्थितिमा पुग्छ, यो फिल गर्छ, भित्रबाट जसले महसुस गर्छ, उसले सर्वत्र देखिन्छ र उसको म अदृश्य, उसको लागि म छैन र मेरो लागि पनि ऊ अदृश्य छैन। उसको लागि म साक्षात्कार छु र मेरो लागि ऊ साक्षात्कार छ। यो हावामा त कति ब्याक्टेरिया कुदिराखेको होला, अनि के ब्याक्टेरिया छैन भन्न, यहाँ जीवाणु हिँडेको छैन, यहाँ उडेको छैन भन्न मिल्छ? यसलाई हेर्ने यन्त्रले हेऱ्यो भने त यहाँ कति जीवाणुहरू उडिराखेका होला नि त, सूक्ष्म सूक्ष्म जीवाणु जो हाम्रो आँखाले देख्न भ्याउँदैन, देख्न सकेको छैन। अनि देखेपछि नै हामीलाई थाहा हुन्छ कि होइन हामी त साक्षात्कार रहेछौँ, त्योसँग हामीले देखिरहेको छौँ, हाम्रो देख्ने आँखा नभएर मात्रै रहेछ, हाम्रो पहुँच, हाम्रो आँखाको पहुँच त्यो नपुगेर त्यो जीवलाई हामीले नदेखेको रहेछ, तर जीव त रहेछ। अनि हामीले यसरी बुझ्न थाल्छौँ, मैले पनि उसलाई देखिराखेको रहेछु, उसले पनि मलाई देखिराखेको रहेछ। यानि कि जब त्यो योगबाट, ध्यानबाट हामी त्यो स्थितिमा पुग्छौँ नि, इन्द्रियहरूलाई संयम गरेर, अनि भगवान् त यहीँ जतासुकै मेरो पछि पछि हुनुहुन्छ, अगाडि अगाडि हुनुहुन्छ, जता पनि भगवानै भगवान् हुनुहुन्छ, कहाँ महसुस गर्न सकिँदैन भगवान्लाई। त्यसैले भगवान्ले कति सजिलो भनिदिनु भएको छ कि त्यसरी मलाई प्राप्त गर्न सक्छौ, हृदय मलाई 24 घन्टा राखेर, मेरो जप गरेर, मलाई ध्यान गरेर, मलाई स्मरण गरेर, मलाई तिमीले साक्षात्कार, म यहीँ भएकोलाई यहीँ छु, तिमीहरूकै अगाडि छु, म अदृश्य छैन, म दृश्यमान छु, अनि मलाई देख्न सक्छौ, अनि मलाई हेर, मलाई हेर्नलाई यत्तिकै छैन, त्यो आत्मबोध हुनुपर्छ भनेर भगवान्ले भन्दै हुनुहुन्छ।
यसरी अगाडि भन्नुहुन्छ, जुन योगी मलाई र परमात्मालाई एउटै हुन् भनेर ठानेर भक्तिपूर्वक परमात्माको सेवा गर्छ, जुन योगी मलाई र परमात्मालाई एउटै हुन् भनेर ठानेर भक्तिपूर्वक परमात्माको सेवा गर्छ, त्यो सदा सर्वदा मैमा विराजमान भएको ठहर्छ। जसले परमात्मा भनेको पनि उनी हुन्, श्रीकृष्ण भनेको पनि उनी हुन्, श्रीहरि नारायण भनेका पनि उनी हुन्, शिव भनेका पनि उनी हुन् भनेर जसले सबैमा भगवान्लाई देख्छ नि, उसले मात्रै ऊ सबैमा त्यो सदा सर्वदा मैमा विराजमान भएको हुन्छ भनेर भगवान्ले भन्दै हुनुहुन्छ। अनि फेरि अगाडि भगवान् भन्नुहुन्छ, हे अर्जुन, जसले आफ्नो आत्मासँग तुलना गर्दै समस्त प्राणी तथा तिनीहरूका सुख र दुःखलाई वास्तविक समता भावले देख्न सक्छ, त्यो मात्र पूर्ण योगी हो। हे अर्जुन, जसले आफ्नो आत्मासँग तुलना गर्दै समस्त प्राणी तथा तिनीहरूको सुख दुःखलाई वास्तविक समता भावले देख्न सक्छ, त्यो मात्र पूर्ण योगी हो भनेर भन्दै हुनुहुन्छ। समभावको कुरा गर्दै हुनुहुन्छ यहाँ पनि भगवान्ले। फेरि भन्नुहुन्छ, अर्जुनले भने, हे मधुसूदन, तपाईँले संक्षेपमा वर्णन गर्नुभएको यो योग पद्धति चञ्चल तथा अस्थिर मन भएका कारणले मेरो लागि अव्यवहारिक तथा असहनीय लाग्दैछ। अर्जुनले फेरि हाम्रो तर्फबाट प्रश्न गर्दै हुनुहुन्छ, यो मेरो जुन तपाईँ योगको बारेमा कुरा गर्दै हुनुहुन्छ त्यो कुरा चाहिँ यो चञ्चल, त्यो कुरा चाहिँ यो मेरो भन्दै हुनुहुन्छ, यो चञ्चल मन, योग पद्धति चञ्चल तथा अस्थिर मन भएको कारण, हाम्रो मन त अस्थिर छ, चञ्चल छ, कसरी प्राप्त गर्न सकिन्छ भनेर हाम्रो तर्फबाट भन्दै हुनुहुन्छ। यो त मलाई त यो सजिलो जस्तो लाग्दैन, अव्यवहारिक जस्तो लाग्दैछ प्रभु भनेर सोध्दै हुनुहुन्छ। फेरि भगवान् यसको उत्तर दिनुहुन्छ र भन्नुहुन्छ, हे कृष्ण, फेरि अगाडि भन्नुहुन्छ अर्जुन, हे कृष्ण, यो मन चञ्चल छ, उच्छृङ्खल छ, अटेरी तथा अत्यन्त बलवान छ। यसलाई वशमा गर्नु हावालाई तह लगाउनु जस्तै कठिन छ भन्ने मैले ठानेको छु। मन कस्तो रहेछ त, यो मनलाई कन्ट्रोल गर्न सक्ने भए आज किन यति अपराधहरू हुन्थ्यो होला। यो मन त त्यति अटेरी छ, टेर्दै टेर्दैन, यसलाई जतिसुकै पिटे पनि जे गरे पनि यो त जान्छ, पाप कर्म गर्न यो जान्छै जान्छ। त्यसैले यो चञ्चल छ, उच्छृङ्खल पनि छ, अटेरी पनि छ, यसलाई कसरी वशमा गर्नु, हावालाई मुठीमा बाँध्ने जस्तै हो त, यो मनलाई कन्ट्रोल गर्नु भनेको त्यति असहज छ भनेर भन्दै हुनुहुन्छ। अनि भगवान् भन्नुहुन्छ, श्रीकृष्णले भन्नुभयो, हे महाबाहु, हे कुन्ती पुत्र, चञ्चल मनलाई वशमा ल्याउन कठिन छ भन्ने कुरामा कुनै सन्देह छैन, तर अभ्यास र वैराग्यद्वारा यसलाई वशमा ल्याउन सकिन्छ। भगवान्ले पनि अग्री गर्नुभयो, भगवान्ले पनि सहमति दिनुभयो, हो यो मन चञ्चल पनि छ, अटेरी पनि छ, उच्छृङ्खल पनि छ, चञ्चल पनि छ, यसलाई यो अटेरी टेर्दै टेर्दैन, यसलाई वशमा ल्याउनु भनेको हावालाई वशमा ल्याउनु जस्तो। तर त्यही मनलाई कन्ट्रोलमा ल्याउनको लागि त योगको कुरा गर्दैछु म। यो अष्टाङ्ग योग गर, ध्यान गर, एकछिन मलाई बुझ्ने कोसिस गर, मलाई टाइम देऊ, आफूलाई खोज, आत्मा साक्षात्कार गर। अनि यो योग पद्धतिद्वारा बिस्तारो बिस्तारो यो मन कन्ट्रोल हुँदै जान्छ। आज तिमी 5 मिनट बस्न सक्यौ भने भोलि 10 मिनट सक्छौ, भोलि 10 मिनट बस्यौ भने 15 मिनट, यसरी बिस्तारो बिस्तारो अभ्यासद्वारा यो मनलाई तिमीले कन्ट्रोल गर्न सक्छौ भनेर भगवान्ले भन्दै हुनुहुन्छ। योग पद्धतिले मात्रै यो मनलाई कन्ट्रोल गर्न सकिन्छ भन्दै हुनुहुन्छ। फेरि भन्नुहुन्छ, जसको मन उच्छृङ्खल छ उसका लागि आत्मसाक्षात्कार भनेको कठिन कार्य हुन जान्छ, तर जसको मन संयमित छ र जो प्रयत्नशील पनि छ उसको सफलता निश्चित छ। यो मेरो अभिमत हो। जो उच्छृङ्खल छ, जो यो योगाभ्यास गर्दैन, जसले यो ध्यान गर्दैन, जसले एकछिन पनि एक ठाउँमा एक आसनमा बसेर स्मरण गर्दैन, संयमी हुँदैन, उसको लागि त यो कठिन छ, उसले गर्नै सक्दैन। तर जो संयमित छ, जसले यो प्रयत्न गर्छ, उसको लागि फेरि यो कठिन छैन, भगवान्ले भन्दै हुनुहुन्छ। र फेरि अगाडि भन्नुहुन्छ भगवान् कि अर्जुनले भने, हे कृष्ण, जो प्रारम्भमा श्रद्धापूर्वक आत्मसाक्षात्कारको विधि त ग्रहण गर्दछ, तर अन्तमा भौतिक प्रवाहले गर्दा विचलित भएर योग सिद्धिबाट वञ्चित हुन पुग्छ, यस्तो असफल योगीको के गति हुन्छ त? कति सुन्दर प्रश्न गर्दै हुनुहुन्छ, भन्दै हुनुहुन्छ, हे प्रभु, जो प्रारम्भमा श्रद्धापूर्वक आत्मसाक्षात्कारको लागि त्यो ग्रहण पनि गर्दछ, सबै चिज पनि गर्दछ, उसले योग पनि गर्दछ, सब चिज गर्दछ, अन्त्यमा भौतिक प्रभावले गर्दा, भौतिक कारणले गर्दा, भौतिक चिजको प्रभावमा आएर, भौतिक वस्तुको प्रभावमा आएर फेरि त्यो सिद्धिबाट वञ्चित हुन्छ, फेरि त्यो भौतिकमै जान्छ, फेरि त्यसको के गति हुन्छ त? अब त्यसले कस्तो गति पाउँछ त प्रभु भनेर सोध्दै हुनुहुन्छ। अनि भगवान्ले भन्नुहुन्छ, हे महाबाहु, हे कृष्ण, ब्रह्म प्राप्तिको मार्गबाट च्युत भएको व्यक्ति आध्यात्मिक तथा भौतिक दुवै सफलताबाट वञ्चित पो हुने हो कि? ऊ कतै छिन्न भिन्न भएको बादल झैँ नाश हुने त होइन? के उसलाई कुनै लोकमा ठाउँ मिल्न सक्ला त? फेरि अर्जुनले प्रश्न गर्दै हुनुहुन्छ कि हे कृष्ण, ब्रह्म प्राप्तिको मार्गबाट च्युत भएको, ब्रह्म प्राप्तिको मार्गबाट विमुख भएको व्यक्ति, ब्रह्म प्राप्तिमा ऊ लागेकै छैन, हैन, आध्यात्मिक तथा भौतिक दुवै सफलताबाट वञ्चित छ, वञ्चित पो हुने हो कि? त्यस्तो व्यक्ति त्यस्तो आध्यात्ममा लाग्न सक्छ त? त्यो वञ्चित हुन्छ त? त्यो हुने हो कि के हो त? ऊ कतै छिन्न भिन्न भएको बादल झैँ नाश त हुने होइन? के उसलाई कुनै लोकमा ठाउँ मिल्न सक्छ त यस्तो पापीलाई, जसले भगवान्लाई फिलै गरेको छैन, जो योगतिर गएकै छैन, जसले आध्यात्मिक लाभ लिएकै छैन, यस्तो व्यक्ति छिन्न भिन्न हुन्छ, के गति होला त प्रभु भनेर भन्दै हुनुहुन्छ। हे कृष्ण, हजुर बाहेक मेरो यो सन्देह हटाउन सक्नेहरू कोही छैन, त्यसर्थ मेरो सन्देहलाई पूर्ण रूपमा हटाइदिनुहोस्। तपाईँसँग मेरो अनुरोध छ हे प्रभु, यसको उत्तर त हजुरसँग मात्रै छ, हजुरले बाहेक यो कसैले उत्तर दिनै सक्दैन, मेरो सन्देहलाई हटाइदिनुहोस्, त्यस्तो व्यक्तिको के गति होला त भनेर भन्दै हुनुहुन्छ। भगवान्ले भन्नुभयो, हे पृथापुत्र, कल्याण कार्यमा लागिरहने योगीको विनाश यो लोकमा पनि हुँदैन र परलोकमा पनि हुँदैन। कल्याण कार्यमा लागिरहने योगीको विनाश यो लोकमा पनि हुँदैन र परलोकमा पनि हुँदैन। हे मित्र, असल काम गर्नेलाई खराब तत्त्वबाट कहिले पनि पराजित हुनु पर्दैन। भगवान्ले भन्नुभयो, सुन, जो व्यक्ति असल कार्यमा लागेको छ, सत्कर्ममा लागेको छ, त्यसको नाश त यो लोकमा पनि हुँदैन, परलोकमा, मेरो लोकमा पनि हुँदैन। त्यसलाई कुनै असत्यले पराजित गर्नै सक्दैन भनेर यो भगवानको वाणी हो। जो सत्मार्गमा लागेको छ, संसार पल्टे पनि उसलाई कसैले हराउन सक्दैन भनेर भगवानले भन्दै हुनुहुन्छ। र फेरि भन्नुहुन्छ, असफल योगी पवित्र आत्माहरूको लोकमा अनेक अनेक वर्षसम्म पुण्य भोग गरेपछि या त सदाचारी पुरुषका परिवारमा या धनवानका कुलमा जन्म लिन पुग्छ। अघि मैले भने जो अधुरो छ, जो भगवानसँग पुग्दा पुग्दै आध्यात्ममा जाँदा जाँदै फेरि फर्केर उसले कता भौतिकतिर लागेर छिन्न भिन्न भयो अथवा के भयो भने के हुन्छ त उसको गति, उसले कहिले कहाँ ठाउँ पाउँछ त, के गर्छ त भन्दा भगवान्ले भन्नु, जो भक्ति मार्गमा लागेको छ र अलिकति छिन्न भिन्न भयो भने उसले फेरि आउनु त पर्छ, तर एक सदाचारी पुरुषको घरमा जन्मिन्छ, धनवान कुलमा जन्मिन्छ र फेरि यहाँ आएर उसले आफ्ना अरू कार्यहरू गर्छ। उसको अधुरा कार्य जुन अधुरा रहेका छन्, सिद्धि प्राप्त गर्ने जुन छ, योगीहरू योगी त भएको छ, सिद्धि प्राप्त गरेको छैन भने फेरि उसले आउनुपर्छ र अर्को जनीमा सिद्धि प्राप्त गर्छ। या उस धर्मकर्म आध्यात्ममा लागेको छ अनि बिचमा उसले फेरि त्यो आध्यात्मिक भगवान्लाई अनुभव गर्न सकेन भने, पाप गरेर भनेको होइन, अध्यात्ममा लाग्न सकेन भने, अध्यात्ममा लागेर भगवत प्राप्त गर्न सकेन भने फेरि अर्को जन्ममा सदाचार व्यक्तिको घरमा, धनवान व्यक्तिको घरमा जन्मिन्छ र आफ्नो फेरि कार्य पुरा गर्छ। अथवा त्यो योगको लामो अभ्यासपछि असफल भएको व्यक्ति त्यस्तो योगीको कुलमा जन्म लिन्छ जो अत्यन्त बुद्धिमान हुन्छ। निश्चय पनि त्यो जन्म संसारमा दुर्लभ छ अरे। जब उसले धेरै लामो समयसम्म योग गर्दा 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 भगवत प्राप्त गर्न सकेन, हैन, ध्यान गर्दा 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 भगवत प्राप्त गर्न सकेन, आध्यात्ममा लाग्दा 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 भगवान्लाई फिल गर्न सकेन भने त्यो व्यक्ति फेरि अर्को जन्ममा योगीको कुलमा जन्म लिन्छ, त्यो अत्यन्त बुद्धिमान हुन्छ। त्यस्तो जन्म संसारमा दुर्लभ छ। कोही एकमा करोडौँमा एक भएर जन्मिन्छ र ऊ महापुरुष भएर जन्मिन्छ भनेर भगवान्ले महापुरुषहरू जन्म भयो, कोही जन्मिँदैखेरि यसरी श्लोकहरू याद भयो, यस्तो काहीँ काहीँ हामी सुन्छौँ नि, त्यस्तै महापुरुषहरूको जन्म हो यो, जो भूत भविष्य वर्तमान सबै जान्दछन् भनेर भन्छौँ नि सानै उमेरमा, त्यो यस्तै व्यक्तिहरूको जन्म हो जो अघिल्लो जन्ममा अधुरो रहेको। हे कुरुनन्दन, यस्तो जन्म पाएपछि आफ्नो पूर्वजन्मको दैवी चेतनालाई फेरि प्राप्त गर्छ अनि पूर्ण सफलता प्राप्त गर्ने उद्देश्य लिएर अघि बढ्ने प्रयास उसले गर्छ अरे। उसलाई पूर्वजन्मको सबै स्मरण हुन्छ र उसले अघिल्लो जन्ममा नगर्न सकेका कामहरू फेरि यो जन्ममा उसले पूर्ण गर्छ। आफ्नै पूर्वजन्मका दैवी चेतनाका गुणले गर्दा नचाहेर पनि ऊ स्वत योग मार्गतिर आकर्षित हुन सक्छ। यस्तो जिज्ञासु योगी सबै शास्त्रीय सिद्धान्तबाट माथि रहन्छ अरे। पूर्वजन्मको चेतना हुन्छ उसलाई, नसम्झे तापनि त्यो पूर्वजन्मको चेतनाको गुणले नचाहेर पनि ऊ योग मार्गतिरै लाग्छ। त्यो पहिलो जन्ममा जुन मार्गमा थियो त्यही मार्गतिर लाग्छ र ऊ जिज्ञासु योगी शास्त्र सिद्धान्तभन्दा पनि माथि हुन्छ। उसलाई शास्त्र कुनै पढ्नु पर्दैन, शास्त्रीय अनुभव उसलाई पहिले नै भइसकेको हुन्छ, किनकि पूर्वजन्मको चेतनाले गर्दा भनेर यहाँ भन्दै हुनुहुन्छ। र भन्नुहुन्छ भगवान् फेरि, समस्त कल्मषहरूबाट शुद्ध भएर उत्तरोत्तर प्रगति गर्ने कार्यमा गम्भीरतापूर्वक लागेको योगी अनेकौं जन्मको अभ्यासपछि सिद्धि प्राप्त गरेर परम लक्ष्यमा पुग्न समर्थ हुन्छ। धेरै जन्मका कल्मषहरू छन्, समस्त कल्मषहरूबाट शुद्ध भएर उत्तरोत्तर प्रगति गर्ने कार्यमा गम्भीरतापूर्वक लागेको योगी अनेकौं जन्मको, जो योगी समस्त जन्मका, जो योगी एकदम भगवानको ध्यानमा योगमा निमग्न छ, भगवानलाई प्राप्त गरेको छ भने उसले समस्त जन्मका कल्मषहरू त्यही जन्ममा मेटाउँछ अरे। हेर्नुहोस् त, कति जन्म भयो होला हाम्रा, करोडौँ अरबौँ जन्म भयो होला, तर एकै जन्ममा भगवानले सारा समस्त थोरै प्रयासद्वारा नै समस्त कल्मषहरूलाई मेटाइदिनुहुन्छ। भगवान त्यति दयालु हुनुहुन्छ। फेरि यहाँ अगाडि भन्नुहुन्छ, योगी तपस्वी एवं ज्ञानी भन्दा पनि ठुलो हुन्छ। योगी तपस्वी एवं ज्ञानी भन्दा पनि ठुलो हुन्छ र सकाम कर्मी भन्दा पनि ठुलो हुन्छ। तसर्थ हे अर्जुन, सबै परिस्थितिमा तिमी योगी बन। योगी सबैभन्दा ठुलो हुन्छ, त्यसले तिमी योगी बन, भगवानसँग जोड। योगी भनेको के हो त? जोडिनु, ध्यानी। तिमी योगी बन भन्दै हुनुहुन्छ। र अगाडि भन्नुहुन्छ, सबै योगीहरूमध्ये पनि जुन योगी अत्यन्त श्रद्धालु छ त्यो सदा ममा समर्पित छ, जसले आफ्नो अन्तःकरणमा मेरै चिन्तन गरिरहन्छ, जो मेरै दिव्य भक्तिमा संलग्न छ त्यो नै घनिष्ठ रूपले योगमा मसँग संयुक्त हुन्छ र यो नै सबैभन्दा श्रेष्ठ हो मेरो विचार हो। योगी भनेको अष्टाङ्ग योग मात्रै प्राप्त गर्ने योगी भनेको होइन। योगी भनेको भित्र भगवानसँग जोडिनु हो। यो आत्मालाई साक्षात्कार गरेर परमात्मासँग जोडिनु। त्यसै तिमी योगी बन, त्यो दयालु हुन्छ, त्यो श्रद्धालु हुन्छ, त्यो समर्पित हुन्छ। उसले भगवानको चिन्तन गरेर 24 घन्टा ऊ संसारका कार्य गरे तापनि, हेर्दाखेरि संसारको कार्य गरे जस्तो देखिए तापनि 24 घन्टा ऊ भगवानसँग समर्पित हुन्छ र भगवानका लागि उसले गरिराखेको हुन्छ सबै कार्यहरू। त्यो सबैभन्दा ठुलो योगी हो भन्दै हुनुहुन्छ भगवानले। जो एक ठाउँमा बसेर योग पद्धतिद्वारा, ध्यानद्वारा, अष्टाङ्ग योगद्वारा मलाई प्राप्त गर्छ त्यो पनि हो, त्यसै पनि मलाई प्राप्त गर्छ। तर संसारको कार्य गर्दा गर्दै 24 घन्टा मनमा मलाई बसाएर मलाई स्मरण गरेको चाहिँ सबैभन्दा ठुलो योगी हुन्छ। किनकि यो संसारको काम गर्दै, संसारको ड्युटी पुरा गर्दै मलाई स्मरण गर्नु सानो कुरा होइन। त्यसैले तिमी यो योगी बन भनेर भगवान् भन्दै हुनुहुन्छ। र फेरि अगाडि भन्नुहुन्छ भगवान्, अब अगाडि तिमी त्यस्तो खालको योगी बन भनेर भगवान्ले यसरी 47 श्लोकसम्म ध्यान योगको बारेमा बताउनु भयो। त्यसैले सबैभन्दा ठुलो योग के रहेछ त भक्तवृन्द साथीहरू भन्दा, सबैभन्दा ठुलो योग भनेको अष्टाङ्ग योग त छँदैछ, ध्यान योग त छँदैछ, अगाडि हामीले वर्णन गऱ्यौँ कसरी कसरी गर्ने यसको पद्धति भनेर। तर संसारको कार्य गर्दा गर्दै पनि हामी योगी बन्न सक्छौँ। भगवान्लाई भित्र हृदयमा बसाएर संसारको काम गर्दा गर्दै हामीले लडाइँ नै गऱ्यौँ भने पनि, कुनै अधर्मको लागि विधर्मको लागि लडाइँ गऱ्यौँ भगवान्लाई हृदयमा राखेर भने पनि त्यो योग बन्न पुग्छ। किनकि त्यो भगवान्को लागि गरिएको हुन्छ। त्यो भगवान्को लागि गरेको कार्य सबै पूजा हुन्छन्, सबै वन्दनीय हुन्छन्। यानि कि शास्त्रमा त आमालाई मातृदेवो भव भनिएको छ, अनि पितृदेवो भव भनिएको छ, अनि आचार्य देवो भव भनिएको छ। तर आमालाई सबैभन्दा माथिको स्तरमा राखेको छ भने यदि भगवानको ध्यानमा बाधा बन्न पुग्छिन् तिनै आमा भने तिनै आमालाई त्याग्दा पनि वन्दनीय बन्न पुगेका छन् नारदजी, जो अघिल्लो जन्ममा, नारदजीभन्दा अघिल्लो जन्ममा कुनै एक दासी पुत्र हुनुहुन्थ्यो, जो भगवानका अनन्य भक्त ऋषिहरूद्वारा अनन्य भक्त बन्नुभयो र अन्तिममा उहाँले आमाको त्यो आसक्त प्रेमलाई भगवानसँग मिलन हुने बाधा सोचेर यी आमाको मृत्युको सम्म कल्पना गर्नुभयो। त्यो वन्दनीय भयो, भगवानले त्यो पुरा गरिदिनु भयो र उहाँ वन्दनीय हुनुभयो। आमालाई मृत्युवरण होस् भन्दा संसारको कामनाका लागि गरिएको हुन्थ्यो, यदि भौतिक कार्यको लागि गरिएको हुन्थ्यो भने त्यो निन्दनीय घोर नरकमा जानुपर्ने हुन्थ्यो। तर त्यो कार्य भगवानको मिलनमा बाधा भएको हुनाले मेरी आमाको मृत्यु होस् भन्दा पनि त्यो वन्दनीय भयो र भगवानले पुरा गरिदिनु भयो। र अघिल्लो जन्ममा आफ्नै अंशावतार ब्रह्माजीका पुत्र मानस पुत्र ब्रह्मर्षि नारद भएर जन्म लिनुभयो। हेर्नुहोस् त, भगवानको लागि समर्पित गरेर गरिएका कर्म सबै वन्दनीय हुन्छन् र संसारको लागि गरिएका कर्म मात्र निन्दनीय हुन्छन्। त्यसैले कार्य त उनी हुन्, वन्दनीय र निन्दनीय त्यति बेला हुन्छ जति बेला कार्यहरू कतातिर समर्पित छ त। संसारको लागि गरेको कार्य भने त्यो अत्यन्त निन्दनीय, तर भगवानको लागि गरेको त चोरी गरेको पनि वन्दनीय छ। कुनै एक चोर सन्त चोरी गरेर भगवानको साधु सन्तको सेवा गर्नुहुन्थ्यो, भक्तमालमा कथा आउँछ, उहाँ वन्दनीय हुनुभयो। भगवानमा समर्पित गरेर गरिएका कर्महरू सबै वन्दनीय हुन्छन्। आफ्नो आत्मा तृप्ति, आफ्नो इन्द्रिय तृप्तिको लागि गरिएका कर्महरू मात्रै निन्दनीय हुन्छन्। भगवानले त्यसलाई अक्षम्य अपराध भन्नुभएको छ, तर भगवानका लागि गरेका र सन्तहरूका लागि गरेका सबै वन्दनीय हुन्छन् भनेर आज यो हामीले अध्याय 6 को ध्यान योगलाई यहीँ विश्राम गऱ्यौँ। र जति पनि मैले भगवानका वाणीहरू यहाँ हजुरहरूलाई सुनाएँ ती सबै उनी श्रीहरिका चरणमा समर्पित गर्दै राधा रासेश्वरी का चरणमा विश्राम दिँदै समर्पण गर्दै मैले यो 6 अध्यायलाई विश्राम गरेँ। अस्तु, जय जय श्री राधे, जय श्रीमन्नारायण।